धन्यवाद। त आज मलाई विषय तपाईहरुले प्रदान गर्नुभएको छ कि यो छानबिन आयोग जो अहिले वर्तमान राष्ट्रपति सरकारले गठन गरेको छानबिन आयोग छ, त्यो आयोग
कतिमा 14 15 15?
लगभग आयुक्तहरू नियुक्त भइसकेका छन्, काम सञ्चालन भयो भनिएको छ, तर कसरी सञ्चालन भयो, कहाँ अफिस खोलियो, त्यो चाहिँ मलाई पनि जानकारी छैन। जे भए पनि अब छानबिन सुरु भयो भन्ने कुरासम्मको बाहिर खबर आएको छ। मलाई चाहिँ के खुसी लागेको छ भने मैले भ्रष्टाचार विरुद्धमा बोल्न थालेको अहिले ठक्कै करिब करिब 55-56 वर्ष भयो। सायद मलाई लाग्छ तपाईँहरू पत्रकार साथीहरू त्यति उमेरै छैन होला जति मैले काम गरेको होला। तर सधैँभरि सबै दिन यस्ता किसिमका आयोग गठन हुँदै गए। जति आयोग गठन हुँदै गयो भ्रष्टाचार बढ्दै गयो। तपाईँलाई सुरुवातकै कुरा गरौँ भने मैले आवाज बुलन्द गरेको 27-28 सालमा म पत्रकार थिएँ, यङ थिएँ, युवा थिएँ र मैले पत्रिकाको माध्यमद्वारा अनेक भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू र सरकारका मनपरी कार्यहरूलाई मैले पत्रकारिताको माध्यमद्वारा मैले उजागर गर्न थालेँ। त्यतिखेर एउटा रेडियो नेपाल थियो, त्यहाँ बोल्न पाइन्न थियो, टेलिभिजन थिएन, एफएम थिएन, बस एउटा रेडियो नेपाल थियो र हामीसँग पत्रिका थियो। त्यो पत्रिका पनि दैनिक पत्रिका गोरखापत्र थियो, जसमा हामी लेख्न सक्दैनथ्यौँ। लेख त म लेख्थेँ, तर अलि के भने सरकारको पक्षमा लेख्दा त्यहाँ छापिन्थ्यो, अन्यथा छापिन्न थियो, क्रिटिकल्ली लेख्नै पाइन्न थियो। र हामी केही साप्ताहिक पेपरहरूद्वारा हामी चाहिँ यसलाई उजागर गर्ने काम गर्छौँ, जसको माध्यमद्वारा मैले चाहिँ त्यतिखेर कलम क्रान्तिको सुरुवात गरेँ भन्ने जस्तो मलाई लागेको थियो। र मलाई धेरै पत्रकारहरूले कलम क्रान्तिको योद्धा भन्थे त्यो टाइममै, आजभन्दा 55 वर्ष अगाडि। तर योद्धा म कलम क्रान्तिको भएँ, पेपरमा मात्र लेखियो, काम भएन। तर एउटा काम चाहिँ के भएको थियो भने नेपालको संविधान 2019लाई संशोधन गर्न बनेको संशोधित संविधानले त्यतिखेर चाहिँ नि अख्तियार दुरुपयोग निवारण आयोग भन्ने स्थापना गर्यो। सुरु त्यतिखेरै भयो, यो 33 सालमै भएको। र म बडो खुसी भएँ, ओहो मैले भनेको कुरो त पाएँ, अब त निमिट्यान्ने हुन्छ भ्रष्टाचार, किन अख्तियार दुरुपयोग निवारण आयोग है आयो, ओहो भनेपछि धुन्धानै भयो। त्यहाँ एपोइन्ट भएका पदाधिकारीहरू, आयुक्तहरूलाई भेटेँ गएर, मेरो आफ्नो परिचय पनि दिएँ, उहाँहरू पनि खुसी हुनुभयो, ल जसरी हुन्छ सहयोग गर्नुपर्छ भनेपछि एक किसिमको एउटा आनन्दको अनुभूति पनि भयो मलाई कि मैले बोलेको कुराहरू सरकारले बुझ्यो, तत्कालीन महाराज बुझिबक्स्यो र संविधानमै आयोगको व्यवस्था भयो। त्यो पहिलो घटना थियो जो आनन्दको अनुभूति भएको थियो मलाई। तर गर्दै जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो, आखिर केही पनि भएन। दुई चारजना मन्त्रीलाई कारवाही भयो, एक दुईजना चाहिँ साना तिना मान्छेहरू कारवाहीमा परे। त्यतिखेर अनेक किसिमका काण्डहरू तपाईँहरूलाई कतिको सम्झना छ, त्यतिखेर सर्पको खोल अथवा सर्पको चाहिँ छाला काण्ड, गाई काण्ड, परार काण्ड, यस्तै यस्तै धेरै किसिमका काण्डहरू कृषिमा खास गरिकन भयो र कारवाही पनि भयो र केही मन्त्रीहरू खुस्के पनि। तर भने जस्तो भएन, त्यो बढ्ने काम झन् जारी रह्यो। फेरि यो त्यतिखेरै यो पञ्चायत चाहिने कि सुधारिएको पञ्चायत चाहिने भन्ने कुरा जनमत सङ्ग्रहको चाहिँ टाइम भयो। फेरि त्यसले खास प्रभावकारी रूपमा त्यो आयोगले काम गर्न सकेन र त्यो चुनावले गर्दा आयोग पनि अलि निस्तेज भयो, सुस्तायो, हामी पनि सुस्तायौँ, हामी पनि पोलिटिक्समा लाग्यौँ। जसरी हुन्छ यो निर्दलीय व्यवस्थाभन्दा बहुदलीय व्यवस्था नै चाहिन्छ हामीलाई भन्नेतर्फ लाग्यो। त्यतिखेर यो जोस त्यो जाँगर थियो। अनि त्यही सन्दर्भमा मैले 35 सालमा कालो सूर्य भन्ने एउटा साहित्य रचना गरेँ।
जो आज पनि तपाईँहरूले पढ्नुभयो होला। र त्यो त्यतिखेरको तत्कालीन नेपालको सोसो इकोनोमिक करप्सन भनेपछि सामाजिक आर्थिक भ्रष्टाचारका बारेमा लेखिएको थियो र त्यो 36 सालमा प्रकाशित भयो र आज 14 भाषामा अनुदित छ, पेन्टिङमा छ र अहिले भोइसमा पनि छ। त त्यसले एउटा कुरो के पायो भने यता भ्रष्टाचार विरुद्धमा काम भएन, सामाजिक सुधारमा काम भएन, बरु के भयो भने त्यो आफै चाहिँ नि यति चाहिँ नि मतलब के भने बढेर चाहिँ नि मतलब के भने विश्व प्रसिद्ध भयो कि विश्वको मूल मूल भाषामा अनुदित भयो। जापानमा, रसियामा, चाइनामा, अङ्ग्रेजी अथवा हिन्दी अनेक किसिमका भाषामा भए र त्यसमा पेन्टिङ पनि आयो। र एक माने भन्नुहुन्छ कालो सूर्य सफल भयो, लेखन चाहिँ सफल भयो, तर त्यसले चाहिँ नि मतलब समाजमा केही प्रभाव पार्न सकेन। त्यो चाहिँ नि अब हाम्रो नेपालको अवस्थाले गर्दा त्यस्तो भयो। र त्यसपछि पनि अब आवाज बुलन्द गर्न त मैले छोडिनँ। त्यसमा कालो सूर्य लेखेपछि कालो सूर्य ब्यान्ड भयो, तपाईँहरूलाई त थाहा होला, जति ब्यान्ड भयो उति चल्यो। अब त्यतिखेर कालो सूर्य लेखेपछि चाहिँ त्यसले चाहिँ नि अब कसलाई इङ्गित गर्यो, सूर्य कालो हुँदैन, त्यस कारणले यसले विरोध गर्यो भनेर त्यसलाई ब्यान गरियो। त्यसले फाइदा के गर्यो भने त्यो किताब खुब चल्यो, झन् चाहिँ नि गोप्य रूपमा चल्यो। अहिले त्यो किताबको 5औं संस्करण छ र अहिले धेरै भाषामा छ, तपाईँहरूले पनि पढ्नुभयो होला, नभए नाम सुन्नुभयो होला। हुँदा हुँदा कालो सूर्य मैले टेलिभिजनमा कार्यक्रम पनि चलाएँ र धेरै चाहिँ नि मतलब कालो सूर्यको कार्यक्रम पनि मैले अगाडि बढाएँ। त्यो एक किसिमको ब्रान्ड भयो। त अब 48 साल 47 सालको परिवर्तनपछि 48 सालमा फेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने आयो। पहिले अख्तियार दुरुपयोग निवारण आयोग थियो, पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने आयो। र अब त्यतिखेर चाहिँ अब अख्तियारले निवारण भन्नाले उन्मूलनै गर्ने भनेको थियो, अब यो त अनुसन्धान मात्र गर्ने आयो, झन् यो विक भयो के। पहिलेको आयोगभन्दा यो आयोग चाहिँ विक भइदियो। उसले निवारण गर्छु भन्थ्यो, इराडिकेसन, इराडिकेट, यसले के भने इन्भेस्टिगेसन। एउटा शब्दले कामको चाहिँ नि बाँडफाँड नै कता पुग्यो कता पुग्यो, अनि त झन् भ्रष्टाचार गर्ने त बाटै खुल्यो, गजबले बाटो खुल्यो। अब त्यति मात्र नभएर तपाईँको यदि भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यदि कारवाही गर्यो भने, यदि हार्यो भने अथवा ऊ वादी भएर हार्यो भने उसले पुनरावेदन दिनु पाउने अधिकार थिएन। त्यो गएर कसलाई दियो भने महान्यायाधिवक्तालाई लगेर अधिकार सुम्पिदियो। अब यो पनि भएन भनेर मैले फेरि सर्वोच्चमा मुद्दा दिएर जसले वादी दियो प्रतिवादीको उप, त्यो प्रतिवादी चाहिँ जितेपछि अथवा वादी हारिसकेपछि उसको हक हुन्छ पुनरावेदन हेर्ने, त्यस कारणले चाहिँ त्यसलाई वञ्चित गराउन पाइन्न भनेर मुद्दा दिएँ र सर्वोच्च अदालतले त्यसलाई स्वीकार गर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यदि ऊ हार्यो भने, विशेष अदालतमा हार्यो भने उसले पुनरावेदन दिन पाउने अधिकार स्थापित भयो। भनेपछि मैले के गर्न थालेँ भने जहाँ जहाँ कमजोरी छ त्यहाँ त्यहाँ प्रहार गर्ने र अनि भ्रष्टाचार विरुद्धका निकायहरूलाई अलिक बलियो बनाउने त्यो काम गर्दै गएको थिएँ। अनि 72को संविधान आयो। 72को संविधानमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त लङ्गडो बनाइदियो। फेरि कसरी लङ्गडो बनाइदियो होला भन्दा के पनि गरेन, लङ्गडो बनाउनु धेरै चाहिँदो रहन्छ। अनुचित कार्य गरिएको पनि भ्रष्टाचार ठहर हुन्छ भन्ने थियो पहिलेको संविधानको चाहिँ नि त्यो धारामा। त्यो अनुचित भन्ने एउटा शब्द मात्रै हटाइदियो सरकारले, बाटो नि। किनभने उचित अनुचित गरे सबै उचित हुन्छ, कहाँ अनुचित प्रमाण गर्न पाइन्छ भने त्यो अनुचित एउटा हटाउँदा अब त जति जति जसले घुस खाए पनि हुने भयो, किनभने अनुचित सबै उचित भयो नि त काम गरे। त्यो अनुचित भन्ने शब्द हटाइदिइसकेपछि सबै काम गरेको उनीहरूले उचित ठहर गरिदियो र अब त्यसपछि धमिजा काण्ड, के काण्ड, के अब कतिवटा काण्डको नाउँ लियो अहिले लिई साध्य छैन, फेरिस्ता बन्छ है। र त्यसपछि जनताहरू सबै वाक्क र दिक्क भए, विरोध गर्न थाले। अब काङ्ग्रेसको विरोध भयो, कम्युनिस्टको विरोध भयो, माओवादीको विरोध भयो, मधेसवादी दलको विरोध भयो। तत्कालीन जति पनि मतलब के प्रजातन्त्रको नाउँमा आएका थिए या गणतन्त्रको नाउँमा स्थापित भएका थिए ती सबै चाहिँ मतलब पार्टीको विरोध भयो। नतिजा तपाईँहरूको सामुन्ने छ। अहिले भर्खरै एक महिना अगाडि फागुनको 21 गते चुनाव हुँदा केही मतलब को उठेको छ मतलबै छैन, काङ्ग्रेस र कम्युनिस्टको विरोधमा मत देऊ भन्ने एउटा लहर चल्यो र सबै घन्टीमय भयो। त्यो पनि तपाईँहरूलाई थाहा छ। अब घन्टीमय हुने बित्तिकै के त भ्रष्टाचार निवारण हुन्छ त? यो प्रश्न मेरो थिनै थियो। त्यतिकैमा अहिले यो नयाँ सरकारले सम्पत्ति छानबिन गर्ने चाहिँ नि आयोग गठन गर्यो र त्यो कति प्रभावकारी हुन्छ, के हुन्छ भन्ने कुराको अलिकति चाहिँ बोलिदिनु पर्यो भरत सर भनेर मलाई तपाईँहरूको मध्येबाट एकजनाले भन्नुभयो र म त्यो बोल्न भनेर म तपाईँहरूको अगाडि उपस्थित छु। र मैले यो पृष्ठभूमि 5 मिनट किन पृष्ठभूमि बताएँ भने मैले जतिखेर पनि भ्रष्टाचारको विरुद्धमा गरेँ, आवाज उठाएँ, केही न केही परिवर्तन भयो, तर त्यो परिवर्तनले के पनि चाहिँ नि कामयाबी भएन, सार्थक त्यसको नतिजा निस्किन सकेन र बढ्ने काम चाहिँ नि भ्रष्टाचार बढ्ने काम यति बढ्यो यति बढ्यो कि अहिले तपाईँले 30 खर्बभन्दा बढी ऋण बोक्नु भएको छ। तपाईँले आफ्नो छोरा जन्माउँदा अथवा बच्चा जन्माउँदा अब तपाईँको घरमा 1 लाख करिबको चाहिँ ऋणभार त्यो बच्चालाई दिनुपर्ने अवस्था आइसकेको छ। र त्यो अब नवोदित बच्चा, नयाँ जन्मिने बच्चालाई ऋणभार दिएर चाहिँ नि जन्माउने अवस्थामा भएको नेपालमा अब हाम्रो जिम्मेवारी के? अब तिर्नै पर्छ भने अब 1 लाख त तिर्नै पर्यो अहिलेसम्म। अब कति ऋण ल्याउने हुन्? यो सरकारले पनि यसपालि 30 अरब जति ऋण लिइसक्यो, अझ लिनेवाला छ। त्यो ऋणको भार बढ्दै बढ्दै गयो भने त्यो सबै जनताले तिर्नुपर्छ। अब तिर्नुपर्छ कि पर्दैन त्यो बारेमा कोही जनता बोल्नेवाला छैन, किन कसैलाई मतलबै पनि छैन, कसैले हेरेको पनि छैन, कसो गर्दा हुन्छ थाहा पनि छैन। ठिक छ, परिवर्तन गर्दै अहिले सबै घन्टीमय भएको छ। र अब त्यो घन्टीमय भएको चाहिँ देशमा अब हामीले के आशा राख्ने त भन्दाखेरि पूर्व सरकारले गरेका सबै भ्रष्टाचारका कुराहरू खोलिदिउन्, कारबाही गरिदिउन् र जो जो चाहिँ मान्छेले गल्ती गरेछ तिनलाई कारबाही होस्, तिन सुनामा परुन्, तिनका सम्पत्तिहरू राष्ट्रियकरण गरून्, राज्यकोमा परिवर्तन गर्नु पर्यो, राज्यको सम्पत्तिमा परिवर्तन गरेर गर्नु सक्यो भने यसले काम गर्छ। होइन अब मतलब के भनेदेखि कारबाही गर्ने उही 33 सालमा चाहिँ नि अख्तियार दुरुपयोग निवारण आयोग गर्दा केही तातो साह्रो केही भएन, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48 सालमा आउँदा केही पनि भएन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि यो 72को संविधानमा पनि टाँसिएर आएको छ र त्यसमा चाहिँ नि भनिहाले तपाईँको अनुचित कार्यलाई फ्याँकिदिएको छ, एउटै शब्द फ्याँकिदिँदाखेरि त्यो जति बलवान हुनुपर्ने हो त्यति निर्दोष भयो यो आयोग। त्यसैले अब यो आयोग जो गठन भयो छानबिन, अब यसको भविष्य के त? यति हो मैले भन्न खोजेँ। अब आउने बित्तिकै मतलब के भने आलोचना गर्नु, विरोध गर्नु त्यो राम्रो कुरा पनि होइन। प्रथम कुरा त यो सरकारले गर्न खोजेको कुरा स्वागतयोग्य छ, मैले यसलाई सकारात्मक रूपले लिनुपर्छ। तर विगतका चाहिँ मतलब के भने जुन कार्यक्रमहरूलाई तपाईँ संक्षेपमा मैले बताएँ त्यो के पनि नभएको हुनाले यो पनि केही हुन्छ कि अथवा हुँदैन भन्ने विषयमा आशंका विद्यमान छ। यसमा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, मैले पनि बुझ्ने कुरा हो। यसमा के कमी छ भने यो कुन बेसमा खडा भयो, संविधानको कुन धारामा खडा भयो त्यो प्रश्न छैन।
र कुन कानुन यसले प्रयोग गर्न पाउने त्यो कुरो पनि प्रष्ट छैन। र यसले गरेको निर्णय उप कसले हेर्ने त्यो पनि प्रष्ट छैन। त्यस कारणले अब अहिले अध्यादेश ल्याएको पनि यसको लागि होइन रहेछ। अहिले भर्खर दुईवटा अध्यादेश सरकारले बनाएको छ, एउटा सहकारीको लागि रहेछ, एउटा चाहिँ नि संवैधानिक परिषदको लागि रहेछ। अब त्यसको बारेमा बोलौँ भने अहिले बोल्ने ठाउँै छैन हामीसँग, किनभने सुरु नै गरेको छैन, कसरी बोल्ने, कसरी विरोध गर्ने? विरोध गर्ने त बेस चाहियो नि। जसरी मैले पुरानो कुराहरूलाई अलिकति तपाईँहरूलाई संक्षेपमा भने कि बेस थियो मैले भने, यो बेसलेस कुरालाई मैले भन्नु मूर्खता हो। गर्न खोजेका छन्, राम्रो छ, गरून्। भ्रष्टाचारलाई कमसेकम नियन्त्रित अवस्थामा राख्ने कोसिस गरून्, त्यसमा हाम्रो सहयोग छ। अब म तपाईँले भनिहालेँ, मेरो त जीवनै गइसक्यो यसैमा, भ्रष्टाचार विरुद्धमा। यही भ्रष्टाचार विरुद्ध गर्दा गर्दै पत्रकार बने, नेपाली आवाज भन्ने साप्ताहिक नेपाली आवाज चलाउँथ्यो। त्यो समयमा 46-47 सालमा 25,000 छापिन्थ्यो। तपाईँहरू त सब बच्चा हुनुहुन्थ्यो होला, त्यो बिक्थ्यो, जे लेख्यो त्यो चल्थ्यो है। र त्यतिखेर अरू यो कान्तिपुर जस्ता अरू प्राइभेट दैनिक थिएनन्, गोरखापत्र मात्रै थियो। र हाम्रो साप्ताहिक पेपरहरू विमर्श भनौँ, नेपाली आवाज भन्नुहोस्, समीक्षा भन्नुहोस्, यो दुई चारवटा राम्रा लिडिङ चाहिँ मतलब के भने पत्रिका थिए, त्यसमा मेरो चाहिँ नेपाली आवाज थियो। र त्यसैले हामीले विभिन्न किसिमबाट विभिन्न तरिकाले भ्रष्टाचारको विरुद्धमा बोल्ने लेख्ने गऱ्यौँ। साहित्यबाट पनि भ्रष्टाचारको विरुद्ध बोलियो, पत्रकारिताको माध्यमबाट भ्रष्टाचारको विरुद्ध बोलियो, त्यस संस्थाहरू खोलेर स्वतन्त्र विचार मञ्च भन्ने खोलेर भ्रष्टाचारको विरुद्ध गरेँ। हुँदाहुँदा मैले देशव्यापी भ्रमण पनि गरेँ, जो तपाईँहरूलाई सुन्नु पनि भएको होला। म मोटर लिएर भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर म सबै जिल्लाहरू पुगेको छु। तपाईँहरूले देख्नुभयो होला, भेट्नुभयो होला, होइन सुन्नुभयो होला है। त अब म चाहिँ नि एक किसिमको अब भ्रष्टाचार विरुद्धको मैले कुरा गरेँ भने मान्छे हाँस्न थालिसके। किन हाँस्न थाल्यो? मेरो उमेर भर्खरको कलकलाउँदो तपाईँहरू जस्तो उमेर हुन खै सुरु गरेको 27-28 वर्षको उमेरमा, अब 79 वर्ष भइसक्यो, के पनि भएको छैन, झन् भ्रष्टाचार त बढे बढै छ भन्दाखेरि अब मैले गर्नु भनेको कुरा के पनि छैन। घरमा बसेर चुप लाएर बस्ने बाहेक केही उपाय छैन। हेर्नुहोस्, परिवर्तन भइरहेको छ। अब धेरै भ्रष्टाचारको कुरा गरौँ, त्यहाँ तपाईँको पक्ष विपक्ष हुन्छन्, तिनले मलाई रिप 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 यो बुढो मान्छेले धेरै बोल्यो धेरै बोल्यो, यसको बन्द गरौँ आवाज भन्छन्, हो यसको पो घर जलाउनु पर्ने रहेछ पनि भन्छन्, फलानुको छोरो पनि भन्छन्, नचाहिने शब्दहरू प्रयोग गर्छन्, के को वाहन पनि भन्छन्। अब सबै हेर्छु म, हे मूर्ख केटाहरू 17-18 वर्षका छन्, भर्खरै चाहिँ मतलब के अनलाइन चलाउन थालेका छन्, कुन कुन ब्युरोबाट सञ्चालित छन्, 10-20, 30 हजार रुपियाँ महिनाका खालान्। अब उनीहरूलाई लेख्ने छुट छँदैछ, जति पनि मतलब के भने लेख्ने, अनि हामी जस्ता मान्छेलाई हतोत्साहित गरेर मुखै बन्द गरिदिने अवस्था सिर्जना भइरहेको छ। यो बडो दुःखको कुरा छ हेर्नुहोस्। त्यसैले मलाई मेरो मित्रहरूले भन्नुभयो, ल न त्यो बोलिदिन्छु, बोल्ने कुरै छैन त म के बोल्नु, के बोल्नु, अब एक मिनट, बोल्ने कुरा नै छैन, त्यस कारणले चाहिँ के बोल्नु, बोल्ने कुरा छैन।
एउटा चिज चाहिँ बोलिदिनु न त, भनिहालेँ। केही कुरै छैन भन्नुभयो।
तपाईँहरूले प्रश्न गर्दा पनि मैले लगभग जवाब दिने यही नै हो, यो काम ठिक हो, स्वागतयोग्य छ, प्रोभाइडेड यसलाई बलियो बनाउनुको लागि संविधानमा संशोधन गर्नुपर्छ, संविधान दफामा, बा बलियो कानुन ल्याउनुपर्छ कि बा कुनै सस्पेन्ड गरेर, कुनै आयोग सस्पेन्ड गरेर ती सबै आयोगका काम कारवाही र मान्छेहरू यसलाई दिनुपर्छ कि। मैले भन्न खोजेको कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग अहिले प्रहरीको डिआइजीसम्मको मान्छे छ र त्यहाँभन्दा मुनि 100जना 150जना मान्छेहरू छन्। जिल्लाभरि चाहिँ तपाईँको चाहिँ मतलब के भने कर्मचारीहरू छन्, प्रथम श्रेणीका, द्वितीय श्रेणीका, मोटर चढाएर हिँड्छन्। काम के छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय भन्छ। काम के पनि छैन, त्यो लाख रुपियाँ खाने खर्दारलाई समातेको छ, 50,000 खाने चाहिँ ओभरसियरलाई समातेको छ। ओहो मैले त यति गरेँ भनेको छ। अख्तियारले गरेको काम अब कहाँ धैँजा काण्ड कहाँ छ त्यो थाहा छैन, फलानु काण्ड कहाँ छ त्यो थाहा छैन।
त्यसैले यो देखावा मात्र हो कि साँच्चीकै चाहिँ मतलब के भने यो रासोपा सरकारले गर्न खोजेको हो, यो चाहिँ मलाई पनि अहिलेसम्म खुलेर बोल्न सक्ने अवस्था आएको छैन। तपाईँहरूको माध्यमद्वारा भोलि राम्रो अवस्था आएछ भने डेफिनेटली म बोलुला, तर कस्तो चाहिन्छ भन्ने कुरा हामी जस्ता अनुभवी मान्छेले कार्यक्रम बनाउन पाएको भए सायद अलिअलि केही प्रतिशत बलियो हुन्थ्यो कि भन्ने पनि लागेको छ। किन म त 27 सालदेखि बने तपाईँको चाहिँ काम गरिआएको नि, त्यतिखेर जन्मेको मान्छे तपाईँको अहिले 50 वर्ष भइसक्यो। वर्तमानको प्रधानमन्त्री नै तपाईँको चाहिँ त्यो मैले काम गर्न थालेपछि पनि 20 वर्षपछि जन्मिएर छ, हेर्नुहोस् त। अब कसरी चाहिँ तपाईँको चाहिँ मतलब के यो कार्य चाहिँ सम्पन्न हुन सक्छ भनेर ढुक्क भएर म सुतौँ, त्यो सुत्न पनि सक्दिनँ म। त्यसैले यस कार्यलाई सम्पन्न गर्नेतर्फ लाग्ने हो भने प्रिभेल गरेका संविधानका दफाहरू अनि त्यसले चाहिँ नि मतलब के भने दिएका आयोग अथवा निकायहरूलाई दिएका पावरहरू अनि त्यो पावर सञ्चालन गर्नका लागि बनेका ऐन कानुनहरू अनि त्यो ऐन कानुन चाहिँ इम्प्लिमेन्टेसन गर्दा लाग्ने मुद्दा र त्यसको मुद्दाको तहहरू र अनि डरलाग्दो कुरा चाहिँ के छ आएको भने सबैभन्दा चाहिँ डरलाग्दो कुरा चाहिँ के छ भने यहाँ भएका चाहिँ नि कानुनविदहरू जसलाई एडभोकेट भनिन्छ तिनले नै चाहिँ आखिरमा चाहिँ अनेक किसिमको कानुनको लुपोल निकाल्छन्, छिद्र निकाल्छन् र सफाइ दिइरहन्छन्। अनि आनन्दले ढुक्क ल एउटा फलानु चाहिँ नि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई गएर पैसा सुम्पिदिउँ सुतौँ मस्तले भनेपछि उसले मरेर अनेक किसिमको दाउपेच लगाएर के के गरेर बेन्च सपिङ गरेर हुन्छ कि आदि गरेर इत्यादि गरेर हुन्छ, उसले मुद्दा जिताइन्छ। स्टेट हार्छ, राज्य हार्छ। अब भोलिका दिन पनि त्यही हुन्छ। अब म कसरी आशा राखौँ? त्यसैले यो विषयमा मैले अहिले यति नै बोलेँ। तपाईँहरूले नि यही मेरो जो भनाइ छ त्यसैको चाहिँ नि मतलब के भने सेरोफेरोमा प्रश्न गर्नु, त्यहाँबाट बाहिर जानु भने धेरै धेरै छ है।
सेरोफेरो सेरो तपाईँ म बुझिसकेँ, त्यो तपाईँ त्यो बुझिसकेँ, तपाईँको मोड बुझिसकियो, तपाईँलाई क्वेसन खासै गर्न ऊ छैन, आफ्नो मार्केटिङ गर्नुभयो।
त्यसैले
मैले भन्न खोजेँ सजेसन त दिन सक्नुहुन्छ होला नि त त्यो आयोगलाई, यत्रो लामो 25 वर्षको अनुभव भनिदिनु न त हामीलाई 5 मिनटमा।
होइन सजेसन ठिक छ, एकदम ठिक छ। सुन्नुहोस् सुन्नुहोस् सजेसन, अब सजेसन त तपाईँलाई अहिले दिइहालेँ नि।
त्यस्तो सजेसन
कानुन छैन,
त्यसो भए ल सोध्नुहोस्, भयो
टेक्ने खुट्टा छैन, टेक्ने ठाउँ छैन।
ल भयो,
अब कसरी चाहिँ मतलब के उसलाई सजेसन गर्ने?
सोध्नुहोस् त भयो।
जस्तो अब अहिले जुन छजना मान्छे नराम्रो भने होइन, 5 जना 6 जना जो चाहिँ सदस्य ती कानुनकै विद्यार्थी हुन्, न्यायाधीशै हुन्, तर तिनलाई त्यो मतलब के भने भ्रष्टाचार निवारण गर्नुपर्छ भन्ने कति ज्ञान छ न? उनीहरू नै कानुनमा जाँदा पहिले नै घुस खाएर गएका हुन् कि? यहाँ घुस त तपाईँको चाहिँ 48 सालदेखि चलेको छ नि। 48 सालमा जिल्ला अदालतमा 1 करोड रुपियाँ घुस खाएर चाहिँ पसेको न्यायाधीश सर्वोच्चबाट रिटायर भइसक्यो मेरो आँखा अगाडि। अब तपाईँ भन्नुहोस्, अब कसरी चाहिँ मतलब के त्यो न्याय पाइन्छ भनेर विश्वास गर्ने होइन? अब सर्वोच्चमा न्यायाधीश हेर्दै जानुहोस्, यो फलानु पार्टीको, यो फलानु पार्टीको, यो फलानु पार्टी, सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब कसरी चाहिँ मतलब के भनेदेखि तपाईँ न्याय तिनीहरूले सम्पादन गर्छ? न्याय भन्दा स्वतन्त्र हुनु पर्यो, न्याय दिन सक्ने क्षमतावान हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, राष्ट्रप्रेमी हुनु पर्यो। म मेरो यो पदलाई गन्दिनँ, म राष्ट्र हेर्छु भन्ने मान्छे मलाई लाग्छ 4 जना पाउन नि गाह्रो छ। कमसेकम 450 न्यायाधीश छन्, 4 जना पाउनु गाह्रो छँदै छैन भने होइन, 1% 2% होला। त्यसैले अहिलेको अवस्थामा जुन किसिमबाट पाइला अगाडि बढेको छ र प्रिभेल अहिले मतलब के भने बाँचेको चाहिँ कानुन, बाँचेको संविधानका दफाहरू र सिचुएसन अनि पोलिटिकल पार्टीका घोषणापत्रहरू, पोलिटिकल पार्टीका आफ्ना जिम्मेवारीहरू हेर्दा यति सजिलै यही स्टेजमा यही अवस्थामा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन।
ल
होइन,
प्रश्न
धन्यवाद।
यो छानबिन समिति जो छ नि सर, यसकै विरुद्धमा पनि सर्वोच्च अदालतमा रिट निवेदन दायर भन्ने कुरा आइसक्यो होइन।
आउँछ, त्यो स्वाभाविक हो।
यो दायर चाहिँ कसरी भयो होइन? यो त राम्रै कुराको लागि थियो होला।
होइन, त्यहाँ यस्तो हुन्छ, कसैको योग्यता नपुग्या हुनसक्छ, कसैको मतलब के भने पहिले चाहिँ यसैमा इन्भल्भ भएको पनि हुनसक्छ। अब त्यो के छ त्यो मलाई थाहा छैन। त्यो मुद्दा हाल्ने भने त मैले अघि नै भने नि, हाम्रो मतलब के भने न्याय व्यवस्थामा सबैभन्दा खराब भनेकै वकिलहरू अनि पैसा घुस खाने र चाहिँ नि मतलब न्यायाधीश हुने वर्गहरू, यी दुइटै चाहिँ काम नलाग्ने हाम्रो लागि, कामै छैन।
यो आयोगै खारेज हुने सम्भावना रहन्छ कि रहँदैन?
होइन होइन, आयोग खारिज होला नहोला त्यो त ऐनले गर्ने, तपाईँले विश्वास गर्ने ठाउँै छैन बाबा। आयोग खारिज हुन्छ पनि तपाईँ भन्न सक्नुहुन्न, होइन यो आयोगले काम गर्न पाउँछ पनि भन्न सक्नुहुन्न, पायो भने पनि काम छैन।
राजाको पालामा यो शाही आयोग भनेर चर्चित थियो होइन, यस्तै सम्पत्ति छानबिन आयोग थियो, सर्वोच्चले खारेज गरेको थियो भन्ने कुरा थियो, त्यो अलि स्पष्ट पारिदिनुहोस् न।
हो, त्यो के थियो भने राजा ज्ञानेन्द्रको समयमा यस्तै अप्ठ्यारो पर्यो। यस्तै अप्ठ्यारो परिसकेपछि अब अख्तियारलाई इम्पावर गरौँ, अख्तियारको चाहिँ मतलब के मेसिनरी त्यति काम लागिसकेको छ, थोत्रो भइसकेको छ, त्यहाँका तल कर्मचारीदेखि माथिल्लो कर्मचारीसम्म अलि राम्रो काम गरिरहेको छैन। अब त्यतिखेर तपाईँको सम्पत्ति शुद्धिकरण भन्ने पनि आएको थिएन, निर्मलीकरण भन्नु नि, लन्ड्रिङ, मनी लन्ड्रिङको चाहिँ विभाग पनि आएको थिएन। त्यतिखेर युएनले गर है गर, मनी लन्ड्रिङको चाहिँ ऐन बनाऊ, विभाग खोल, त्यतिखेर त्यो पनि खोलेको थिएन, सतर्कता केन्द्र पनि थिएन होइन। अब यी सबै मतलब के भने को अभावमा त्यतिखेर अब राजालाई कसले मतलब के भने सल्लाह दिए वा कसले के होइन, एउटा प्यारलल चाहिँ नि मतलब के भने एउटा समिति गठन गरिदिनु पऱ्यो र त्यो चाहिँ नि पावरफुल हुनु पऱ्यो भनेर भनेपछि भक्तबहादुर कोइरालाको अध्यक्षतामा 6 जनाको चाहिँ नि आयोग गठन भयो। ओहो, धुन्दा नै भयो त्यतिखेर त। अब त भयो भयो गयो गयो भने त त्यो भक्तबहादुरको चाहिँ आयोगले मतलब के भनेदेखि ऊ चलाउने कानुन त त्यही अख्तियारकै, त्यही तपाईँको चाहिँ मतलब के भनेदेखि प्रिभेल गरेको चाहिँ नि मुलुकी ऐन, त्यही फौजदारी, त्यही भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार निवारण ऐन 2017 सबभन्दा पहिलो है, भ्रष्टाचार निवारण ऐन सबभन्दा आएको पहिले त्यो भ्रष्टाचार निवारण ऐन 59 चाहिँ नि 59 र पछिल्लो पटक आयो। अब त्यो दायराभन्दा बाहिर जाने नपाउनु उनीहरू, अनि उनीहरूले जसलाई जसलाई चाहिँ मतलब के भने थुनामा राखेर कारवाही गर्नु खोज्यो, त्यो असफल भएपछि लास्टमा सर्वोच्चले यस्तो किसिमको प्यारलल अख्तियार दुरुपयोग अनुसन्धान हुँदाहुँदै यस्तो अख्तियार दुरुपयोगको अनुसन्धान जस्तै किसिमको आयोग गठन गर्नु उचित छैन र त्यो संविधान सम्मत नभएको हुनाले त्यसलाई खारिज गरेर खारिज गरे।
एउटा अन्तिम प्रश्न सर, जसरी त्यो आयोगको काम आफ्नो प्रतिद्वन्द्वीलाई, प्रतिपक्षलाई, आफ्ना विरोधीलाई तह लगाउनको लागि खोलिएको भन्ने मेसेज छ कि यो बालेन नेतृत्वको सरकारको पनि त्यो प्रतिपक्षलाई ठेगान लगाउने या साइजमा राख्ने त्यो दृष्टिकोणबाट आएको हो यो आयोग कि फरक छ यो?
होइन, यो आयोग त कसरी आयो? अब त्यही त मैले भने नि, यो कुनै बेसै छैन यसको, अहिले बेसलेस छ के। मैले तपाईँको शाही आयोगको पनि त एक्जाम्पल दिएँ नि, शाही आयोग त आयो, एकदम बलवानसँगले आयो, अध्यादेशबाट आयो, तर त्यतिखेर के भयो भने तपाईँको धेरै चाहिँ नि मतलब के भने कानुनहरू प्रिभेल गरेका अथवा चाहिँ चलन चल्तीमा आएका कानुनहरूद्वारा नै गर्नु पर्थ्यो काम, त त्यो गर्दाखेरि उनीहरू चाहिँ नि नसक्ने भए र त्यसलाई सर्वोच्चले के भनिदियो भने यो चाहिँ नि प्यारलल चाहिँ नि मतलब के भने भएको हुनाले संविधानको चाहिँ नि उसलाई चाहिँ नि रोक्नु, त्यस कारणले यसलाई खारिज गर्नुपर्छ, खारिज गर्नु सिद्धि। अब भोलि यो पनि उसको विरुद्धमा गयो भने त्यसरी खारिज, त्यो नजिरले खारिज हुनसक्छ। अब किनभने अहिले यहाँ तपाईँको नेपालमा भ्रष्टाचार मतलब के नियन्त्रण गर्ने देखावटी चाहिँ आयोग त छन् नि विभाग, जस्तो सम्पत्ति शुद्धिकरण विभाग छ, देखावटी छ त्यो, एउटा चाहिँ सहसचिव लेभलको मान्छे डाइरेक्टर बनाइदिएछ, अब त्यो समात्नुपर्छ मन्त्री लेभलको मान्छेलाई है। अब सहसचिवको तलबै कति छ र होइन, उसले अरबौँको चाहिँ कुरा चाहिँ हेर्नुपर्छ, उसका स्वास्नीलाई, श्रीमतीलाई, छोरालाई भोलि फ्याट्ट किनिदियो भने ऊ पनि नतमस्तक हुन्छ।
त भनाइको मतलब के हो भने जुन अवस्थामा तपाईँको यो अहिलेको कानुन चलिरहेको छ, यो अवस्थाले यो भ्रष्टाचार निवारण हुँदैन। यसमा त सशक्त मतलब रूपमा ल्याउनुपर्छ र संविधानका धाराहरू केही बदल्नुपर्छ। र बरु चाहिँ के हुनसक्छ भने एउटा मेरो सजेसन, यो आयोग सायोग गठन किन गर्नु पर्यो? ढ्याक्क लगाएर चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राम्रो राम्रो मान्छे छानेर धेरै पनि राख्नु हुँदैन, 3 जना मात्रै। त्यहाँ त 5 जना 6 जना भागबन्डामा राखेका छन्, एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट, एउटा चाहिँ मधेसवादी भनेका छन्, अनि कहिले पनि काम हुँदैन। 3 जना आयोग भनेको 3 जनाको हुन्छ है। 3 जनाको आयोग गठन गरिदिएर पावरफुल बनाउने, यो अनुचित कामको चाहिँ को भए तापनि यसलाई फेरि सपोर्ट गर्ने अरू कानुनहरू बनाइदिने। किन यो यिनीहरूसँग अहिले पुलिस छ, जिल्ला जिल्लामा चाहिँ मान्छेहरू छन्, प्रदेश प्रदेशमा मान्छेहरू छन् र सबै कुरा इक्विप्ड छ। ऊ फेरि अख्तियार दुरुपयोग आफै इक्विप छ होइन। अब मतलब के भने अनेक किसिमका जाँच गर्ने आदि इत्यादि सामानहरू पनि छन् र अख्तियार बनेपछि मान्छे डराउँछन् पनि। अब यो नयाँ आयोगमा त मान्छे डराउँदैन, यो फलानुको चाहिँ नि श्रीमतीको भिनाजु पनि रहेछ, यति त के गरेर भनिदिए त मेरो मुद्दा पर्ला जस्तो भने उसले थुत्त तानिदिन्छ, सिद्धियो, हुँदै हुँदैन। त्यसैले यो चाहिँ नि यदि गर्ने हो भने सरकारले यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इम्पावर गर्ने, यहाँका भएका मान्छेलाई समाप्त गर्ने, नयाँ मान्छे गर्ने र यसलाई चाहिँ नि मतलब यथेष्ट चाहिँ नि मतलब के भने सहयोग गर्ने, यसले गरेका कार्यलाई सहयोग गर्ने र विशेष अदालतमा नि अर्कै मतलब विचार भएको मान्छेलाई न्यायाधीश बनाउने, होइन भनेदेखि अर्को विशेष अदालत खोल्ने,
हस्।
त्यस किसिमबाट चाहिँ हुनसक्छ। हस्, धन्यवाद।